यहाँ हामीले बिउ राखेको साग चाहिँ यति ठुल्ठुलो छ। आमामामा, पत्ता हेर्न सक्नुहुन्छ हाम्रो एउटा तितो छैन यो साग, एकदम राम्रो छ यो साग। यो चाहिँ बिउको लागि राखेको है, बिउ राखेको सागहरू हेर्न सक्नुहुन्छ। वाउ, आमामामा, कम त ठुल्ठुलो छैन हौ यो सागहरू, हेर्नु न। आमामामा, हाम्रो सागहरू वाउ, नयाँ बिरुवा सारेकै, मसिनो बिरुवा सारेकै भर्खर यत्रो हुँदैछ है। यो चाहिँ अब मेरो बुढो आउँदै हुनुहुन्छ, एक महिना बाद उसको लागि चाहिँ रेडी हुन्छ यो साग चाहिँ। भर्खर सारेको बिरुवा हो यो चाहिँ। पनि हुने हो कि नहुने हो, एउटा एउटा झार्दै रहेछु। हेलो गाइस, नमस्ते, welcome back to my channel guys. आज हजुरहरूलाई चाहिँ मेरो करेसा बारीको भिजिट गराउँदैछु। मेरो करेसा बारीमा चाहिँ के के छ भनेर हजुरहरूलाई म आज देखाउँदैछु गाइस। हेर्नुहोस् त मेरो करेसा बारी आज के के रहेछ त मेरो करेसा बारीमा, हजुरहरूलाई सब देखाउनेछु यहाँ गाइस। यहाँनिर चाहिँ हाम्रो बाख्राको खोर थियो, अनि यो बाख्राको खोर चाहिँ हामीले अर्को ठाउँमा सारिदिएको छौँ, त्यही भएर यहाँनिर चाहिँ खाली जग्गा भइरहेछ। अनि यसमा मजाले यहाँनिरै खनेर मलहरू लगाएर अब यहाँनिर म मकै रोप्न लागेको छु। अनि यहाँनिर हामीले मुला अनि धनियाँ पनि छरेको छौँ साथीहरू। यहाँनिरै मुला धनियाँ छरिसकेको छौँ। अनि यहाँनिर साइड साइडमै मम्मीले टमाटर पनि रोपिदिनु भएको छ। अब म यही खाली जग्गामा यहाँनिर हाइब्रिड मकै रोप्न गइरहेको छु। हाइब्रिड मकै नै उता नेपाल मेरो माइतबाट पठाइदिनु भएको थियो, उता रोपेको बिउ उफ्रेको थियो अरे र मेरो दिदी जानुभएको थियो, त्यही भएर उताबाट पार्सल गरिदिनु भएको छ। त्यही हाइब्रिड मकैको बिउ रोप्न लागेको। र यहाँ चाहिँ पहिले मैले अघि भनिसकेँ बाख्राको खोर थियो, त्यही भएर यहाँ अहिले खाली स्पेस रह्यो, नत्र यहाँ पनि हामी खाली स्पेस अगाडि थियो भने चाहिँ हामी यहाँ केही न केही लगाउँथ्यौँ। पहिले यति मात्रै थियो हाम्रो करेसा बारी चाहिँ, पहिले यहाँनिर यो जति साग लगाएको थियौँ त्यति मात्रै थियो। अनि अहिले चाहिँ यता खाली भएर यता फेरि हामी के के छर्न लागेको छौँ। अनि हाम्रो करेसा बारीमा के छ भन्दाखेरि चाहिँ यहाँ हजुरहरूलाई यहाँनिर सबै देखाउँछु। यहाँ चाहिँ हाम्रै स्वाप, हाम्रो स्वाप छ। माया लाग्दो माया लाग्दो। खोइ यहाँनिर कति धनियाँ छर्नुभएको, मम्मीले दुईचोटि धनियाँ छर्नुभयो यो ड्याङमा, धनियाँ नउम्रेर लास्टमा सोप चाहिँ यतिको भएको छ है सोप। अनि हाम्रो साग छ यहाँनिर, साग हाम्रो मजाको भएको थियो सागहरू। यहाँनिर यताको सागहरू कति मान्छेहरूलाई बाटोकै छेउमा चाहिँ यहाँनिर बाटो छ, बाटोकै छेउमा भएर सबै मान्छेहरूले देख्छ नि त, त्यही भएर माग्छ। मागेपछि नदिनु पनि अप्ठ्यारो, अनि त्यही भएर मान्छेहरूलाई दिँदा आफूले खाँदा सबै पत्ता चुडाएर पातलो भइरहेको छ, तल तलको पत्ता चुडाउँदै खाँदै। अनि यहाँ यताको चाहिँ मम्मीले एक दुईवटा बिउको लागि पत्ता नछुटाइ राख्नु भएको छ, यहाँ ठुल्ठुलो देख्दै हुनुहुन्छ, तिनीहरू चाहिँ बिउ राख्ने हो। अनि हाम्रो यहाँ चाहिँ बिम्स, बिम्स यहाँनिर एक दुईवटा फलेर अघि मम्मीले टिप्नुभयो। यहाँ चिचिला लाग्दैछ हाम्रो बिम्सको। हामी खाँदैछौँ दुई तिनवटा, दुई तिनवटा खाँदैछु बिम्स। यहाँ पनि छ एउटा बिम्सको बोट, अनि यहाँनिर पनि छ यो पनि एउटा बिम्सको बोट छ है। यहीँ अघि मम्मीले पनि टिप्नु भएको थियो, यहाँनिर अझै दुईवटा रहेछ है, यहीँ झुन्डिरहेछ, यहाँ तल पनि रहेछ। अनि यहाँ यो बोडीको बोट हो, बिचरा माया लाग्दो भइरहेछ बोडी चाहिँ। अनि अर्को हाम्रो यहाँनिर चाहिँ तिते, यो बाख्राको खोर चाहिँ हामीले यहाँनिरै यहाँ सरकारी टोइलेट थियो, सरकारी टोइलेटमा एट्याच गरेर यहाँनिर बाख्रा खोर सारेर अघि नैको ठाउँ चाहिँ हाम्रो खाली भएको, नत्र त्यही यही थियो वहाँनिर। अनि हाम्रो यहाँनिर अर्को चाहिँ तिते, यो नि नेपालको मामालो बोजूले बिउ ल्याइदिनु भएको थियो, मम्मीले रोपेर यहाँ छ तिते। अर्को ठाउँमा अर्को जग्गामा पनि छ तिते, ठुलो खाले तिते, मलाई चाहिँ मन पर्दैन, तर हाम्रो मम्मीले चाहिँ खानु चाहिँ यहाँ फलिरहेछ। मम्मी मात्रै खाने भएकोले खेरै जान्छ क्या यो, बेसी नखाएर हामीले चाहिँ, पापाले पनि खानुहुन्न, म पनि मन पर्दैन। यही तिते भइहाल्यो। यहाँ टमाटरको बोट छ, अनि अर्को यहीँ लट्टे अलिअलि छ। अनि यहाँनिर चाहिँ हाम्रो अदुवा, अदुवा छ। मैले पनि अर्को ठाउँमा पनि रोपिदिएको थिएँ अदुवा, पलाएको छैन रहेछ। यहाँ अदुवा छ, बिम्स यस्तै छ हाम्रो करेसा बारीमा चाहिँ त्यस्तो धेरै छैन। सप, बिम्स अनि अदुवा, यी तिते, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो करेसा बारी। यताको चाहिँ टिपेर यसो नटिपेको ठुल्ठुलो बोट छ, म हजुरहरूलाई वहाँ गएर देखाउँछु। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले लाफा, मसिनो लाफा पलाउँदैछ अहिले भर्खरै बिउ छरेरै, माया लाग्दै लाफाको बोटी लाफा। यो चाहिँ भर्खर बिउ छरेको लाफाको भर्खर पलाउँदैछ। ए अनि यहाँ हामीले बिउ राखेको साग चाहिँ यति ठुल्ठुलो छ, आमामामा पत्ता हेर्न सक्नुहुन्छ। हाम्रो एउटा तितो छैन यो साग, एकदम राम्रो छ यो साग। यो चाहिँ बिउको लागि राखेको है, बिउ राखेको सागहरू हेर्न सक्नुहुन्छ। वाउ आमामामा पनि त ठुल्ठुलो छैन हौ सागहरू, हेर्नु न। आमामामा हाम्रो सागहरू वाउ यति ठुलो छ यो नटिपेको साग चाहिँ। हाम्रो करेसा बारी हजुरहरूलाई मैले देखाइहालेँ के के छ भनेर राखेको साग। अनि यो चाहिँ मम्मीले नयाँ बिरुवा सारेकै, मसिनो बिरुवा सारेकै भर्खर यत्रो हुँदैछ है। यो चाहिँ अब मेरो बुढो आउँदै हुनुहुन्छ एक महिना बाद, उसको लागि चाहिँ रेडी हुन्छ यो साग चाहिँ। भर्खर सारेको बिरुवा हो यो चाहिँ, यो चाहिँ भर्खर सारेको बिरुवा। ए यस्तै छ हाम्रो करेसा बारी। अब यहाँनिर म मकै रोप्छु गाइस। हजुरहरूले देख्नुभयो होला हाम्रो करेसा बारी यति नै छ हाम्रो करेसा बारी, हाम्रो खेती लाउने जग्गा यी यति छ। अब यति बाँझो भएको ठाउँमा अब यहाँनिरै मकै रोपिदिने। यो चाहिँ गाइस होइन बिम्सको बिउ हो। यो बिम्स पनि म छेउछेउ छेउछेउ वरिपरि वरिपरि रोपिदिन्छु है। यो दुई खाले बिम्स छ है। अब म रोप्न लागेको। अनि यहाँ छ हाम्रै मकै, यो चाहिँ हाम्रो हाइब्रिड मकैको बिउ हो यो है। अब यो पनि रोपिदिन्छु अनि यो रोपिदिन्छु बिचमा, यो चाहिँ बिम्स छेउछेउमा रोपिदिन्छु। अब म रोप्न जाँदैछु गाइस होइन। पहिला बिम्स रोपिदिन्छु छेउछेउमा अनि मकै रोप्छु। हाम्रो यहाँ कुट्टे कहाँ छ? यो हाम्रै मकै रोप्ने कुट्टे। अब यहाँनिर म जाँदैछु, पहिला यहाँ खन्छु अनि बिम्स लगाउँछु। टमाटर पनि छ छेउमा। अब टमाटर भनेको त फल्छ मरिहाल्छ। ल हौ बिट पनि फुस्किगयो त हौ, के हो यस्तै बिट पनि फुस्किजाने खाले। ल है गाइस मेरो त बिट पनि फुस्किहाल्यो, अब यत्तिकै खन्नु पऱ्यो। ल टमाटर छुप्यो त, ल ढुङ्गा। आइया आइया हो हातै दुख्यो है बिँडी बिनाको यो समाउँदा समाउँदा। ल फाइनली मैले यो छेउछेउ चाहिँ खनिसकेको छु। अब बिउ झार्दै जान्छु। खोइ यो साइड त रोप्नु कि नरोप्नु, बिउले पुग्यो भने यो साइड पनि, यो साइड चाहिँ खनेको छुइनँ, बिउले पुग्यो भने रोपिदिन्छु। पहिला खनेको खनेकोमा रोप्दै आउनु पर्यो। ए बिम्स छोडिदिनु पर्यो। कति हुने हो कि नहुने हो, एउटा एउटा झार्दै रहेछु।
बिउ त यति नै रहेछ, तिनवटा मात्रै बच्यो, अब उता नपुग्ने रहेछ। जति पुग्छ त्यति नै रोपिदिन्छु। अब यति नै त छ। ए लास्ट यति सर्दी लागेर के सक्यो गाइस। यो लाइन चाहिँ बिउले पनि पुगेन, टमाटर पनि थियो। होस् मैले उयो यता छेउ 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 वरिपरि मैले यहाँ बिम्स रोपिदिएँ। अब मकै रोप्छु, बिम्स सक्यो, बिउ यति नै रहेछ। अब मकै रोप्छु साथीहरू म। अब यो मकै रोप्छु। पहिला अब सुरुमा चाहिँ पहिला ड्याङ खन्नु पऱ्यो, अनि पछिबाट चाहिँ फेरि मकैको बिउ झार्दै झार्दै जानु पऱ्यो। अब एक्लैलाई अप्ठ्यारो हुन्छ। पहिला म ड्याङ खन्छु अनि मात्रै मकैको बिउ रोप्छु। यस्तो तरिकाले खन्नुपर्छ। अब यसरी यसरी लाइन बनाउनु पऱ्यो गाइस। अब मकै रोप्न गइरहेको छु गाइस, कतिको हुने हो, सिधा सिधा रोप्नुपर्छ। छोड्दिनँ। अनि यहाँ रोप्छु, अनि फेरि एउटा रोपिसकेर फेरि खन्छु गाइस। एउटा एउटा दुइटा दुइटा लगाइदिनु पऱ्यो महँगोको बिउ दुइटा लगाइदिन्छु। कति बाख्रालाई पनि घाँस हुन्छ उम्रियो भने। फाइनली गाइस मैले यहाँनिर मकैको बिउ हाइब्रिड लोकल होइन हाइब्रिड मकैको बिउ चाहिँ मैले यहाँनिर रोपिसकेको छु। मकैको बिउ बिन्स रोपिसकेको छु। यही हाम्रो करेसा बारीमा यस्तै छ मेरो करेसा बारी। हजुरहरूलाई कस्तो लाग्यो? हामी चाहिँ यहाँनिर एकदम अर्गानिक नै खाने कोसिस गर्छौँ। यहाँनिर चाहिँ एकदम हामीले सुँगुरको मल गाईको मल मात्रै लगाएको छौँ यहाँनिर चाहिँ हामीले। तर पनि यो माटो चाहिँ अलिक रुखो टाइपको अलिक ढुङ्गा माटो छ कि, त्यही भएर त्यति साह्रो सप्रिँदैन यहाँनिर सागसब्जीहरू। त्यो पनि हाम्रो यहाँनिर प्रयास चाहिँ जारी छ अर्गानिक खाना खाने, अर्गानिक सब्जीहरू फलाएर खाने। हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो सागबारी करेसाबारी मेरो मेहनत मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब यो मकै अहिले रोपेको छु मैले, कतिको फल्छ भोलि चाहिँ म हजुरहरूलाई सेयर गर्नेछु। मेरो फलेको मकै देखाउनेछु हजुरहरूलाई। आजको मेरो भिडियो चाहिँ यहीँ छ। नेक्स्ट टाइम आउनेछु नेक्स्ट भिडियो लिएर। अहिलेलाई बाई बाई।